ओके, हामी चाहिँ एकदम एकदम रूपमा चाहिँ पिस हिल घुम्दैछ। एकदम हाम्रो मन चाहिँ आनन्द लागिराखेको छ। अब हाम्रो साथीहरूको मन कस्तो लागिरहेछ, म कहाँ छौँ रे?
पिस हिल, यो लमजुङ आफैमा।
पिस हिल कता जानुभयो बिहान? पुरा भिडियो हेर्नु होला, हामी कहाँबाट कसरी आयो भन्ने कुरोहरू पुरा देखाउने नै छु। यो माथिको टुप्पोको डाँडाको भ्यू मात्रै हेरेर हुँदैन, फेरि भोना खाने ठाउँमा पनि देखाउने नै छु। त्यहाँको स्वाद कस्तो आउनेछ हामी भिडियो मार्फत दिने नै छ। स्वाद त तपाईँहरूलाई दिन हाम्रो खाना नै रेडी भइसकेको छ है त। ल, पिस हिलको लोकल है त, लोकल खाना है त। ल, हाम्रो सरहरू कहाँबाट आउनुभयो?
हान्नु नि पर्यो। हाम्रो यहाँ बेसरबाट हजुर।
कस्तो लाग्यो त?
एकदम एकदम रमाइलो एकदम।
तपाईँ यस्तो राम्रो ठाउँ बनाउनु पर्छ भनेर चाहिँ दिमागमा कसरी घुस्यो त नि दाइ? यहाँ अरू मान्छेले चाहिँ नघुसेको तपाईँलाई चाहिँ कसरी घुस्यो त नि यस्तो राम्रो ठाउँ? कति राम्रो।
ल,
उत्तर प्रगति
उत्तर
अब सम्पूर्ण उहाँको माइला ब्लक प्रगतिको चाहिँ दर्शकहरू जो जहाँबाट हेर्नु भएको छ उहाँहरूलाई मेरो चाहिँ दस औँला जोडेर प्रणाम गर्न चाहन्छु।
भाइरल काम हजुर।
ल फ्याफुलजी, गुड मर्निङ। अनि त्यसपछि ल यही हो है त।
ल हस् हस्, धन्यवाद। Hello, welcome to my YouTube channel. सबैजनालाई स्वागत छ हाम्रो माइला ब्लग 429 वा बिप्स स्मल फ्यामिली युट्युब च्यानलमा स्वागत छ तपाईँहरूलाई। ओके, फाइनल्ली हामी हरेक ठाउँहरूलाई देखाउने क्रममा चाहिँ आज हरेक ठाउँहरूलाई, हरेक ठाउँ कुना काप्चामा रहेको ठाउँहरूलाई, बरु भाइरल ठाउँहरूलाई देखाउने क्रममा चाहिँ हामी आज चाहिँ तिल ठाउँ त्यत्तिकै एकदम फेमस भइसकेको छ। तैपनि हाम्रो तर्फबाट के कसो सकिन्छ भन्ने कुराहरू तपाईँहरूले हाम्रो थम्बनेल हेरेर या हाम्रो हेडलाइन, हाम्रो थम्बनेल हेरेर चिनिसक्नु भएको छ, देखिसक्नु भएको छ। तैपनि अब पुरा भिडियो हेर्नको निम्ति चाहिँ हाम्रो भिडियो स्किप नगरिकन हेर्नुपर्ने हुन्छ है त। ओके, यहाँनिर म चाहिँ रेडी, अगाडि रमेश र हाम्रो भाइ चाहिँ अर्को भाइ रेडी भइसकेको छ, फलो गर्दैछौँ है त। अब हामी चल्दैछौँ अब पिस हिल है त, पिस हिलतिर है त भेना। ल अहिले त चिसो चिसो मौसम, सबै आफ्नो गन्तव्यमा प्रस्थान गर्दै चिसो चिसो महसुस हामीले नगरिकन हामी अगाडि बढौँ। अगाडिपट्टि स्कुटरमा दुईटा दाजुभाइ, हामी पछाडि सालो भेना। हामी चिसोलाई केही प्रवाह नगरिकन हामी अगाडि बढ्दैछौँ पिस हिल हेर्नको निम्ति। सुन्दर बजार नगरपालिकालाई पार गर्दै हामी बेसी सखर नगरपालिका स्वागत गेटमा आइसकेका छौँ। हामी फाइनल्ली उदयपुर आइपुग्नै लागेको छ। हामी उदयपुर बजारमा प्रवेश गरिसकेका छौँ। हाम्रो यात्रा जारी छ। मनोरम दृश्य, हिमालहरू हेर्दै हामी अगाडि बढ्यौँ। यो बेसर नगरपालिका अन्तर्गत वार्ड नम्बर 1 उदयपुरमा यो 2 वर्ष अगाडि एकदम तनाव ठुलो पहिरो गएको हुनाले धेरै दिनसम्म बाटो शुद्ध अवरुद्ध भएको ठाउँ हो यो। बेसर नगरपालिका अन्तर्गत दलालको ड्यामतिर आइसकेको छौँ। अनि ड्यामको तपाईँहरू पहिलोचोटि आउँदै हुनुहुन्छ भने यो घुम्ती चाहिँ अलिकति नराम्रो घुम्ती छ, अलिक गाह्रो घुम्ती छ। स्पिड कम्ती गरेर आउनु होला। घुम्ती सर्लक्कै नक्कै छ है।
तल भन्ने ड्याम रहेको छ है। कति राम्रो दृश्य, यति राम्रो पिचमा हामी सरर चल्दै, हामीबाट देखिने हिमालहरूलाई हेर्दै हामी निहाल्दै वरिपरि घनपोखरा घनपोखरा मनाङ। ल खुदी बजार फाइनल्ली हामी आइसकेका छौँ। खुदी बजार एकदम दमदार रूपमा बाक्लो बस्ती भइसकेको छ। खुदी बजारको यो मेन यो पुल विशेष रहेको छ। यो त्यसैको आडामा रहेको यो प्रहरी बिट रहेको छ। हामी खुदी बजार आज शनिबार भएको कारणले बजार चाहिँ सुनसान रहेको छ। हामी तैपनि यो सुनसान बजारलाई निहाल्दै निहाल्दै हामी चल्दैछौँ पिस हिलबाट। अब हामी हर्सिङ डाँडा जाने बाटो पनि देखाउनेछौँ। यो खुदी बजार कटेपछि नर्मल्ली पनि हाम्रो हर्सिङ डाँडा प्लस पिस हिल जाने बाटोहरू छुटिने गर्दछ। मनाङ घनपोखरा जाने बाटोहरू छुटिनेछ। हामी त्यस्तै क्रममा देखाउँदैछौँ तपाईँहरूलाई। विद्यालय क्षेत्र पनि रहेको छ। विद्यालय क्षेत्र यसमा आएपछि चाहिँ नर्मल्ली पनि यतापट्टि मनाङ जाने हो भने यतापट्टि चाहिँ हर्सिङ डाँडाहरू जाने बाटो, यता हाम्रो खुदी हर्सिङ डाँडा जाने बाटो यता हो। हामीले पहिले पनि भिडियो बनाइसकेको छ। फाइनल्ली यो ठाउँको चाहिँ हामीले भिडियो बनाउन नपाएको कारणले अहिले यो पिस हिल जाने क्रममा चाहिँ हामीले देखाइदिएको है त। हर्सिङ डाँडा जानुहुन्छ भने यहाँबाट खुदी बजार कटेपछि चाहिँ यहाँबाट जानुपर्छ है त। यहाँबाट माथि लाग्नु होला। हामी चाहिँ पिस हिलतिर जाँदैछौँ। ओके, फाइनल्ली हामी मर्स्याङ्दी नदी पुरै बिजुली उत्पादन गर्नको निम्ति ड्याममा रोकाइसकेको छ। फाइनल्ली हामी चाहिँ लमजुङ नेपालकै सब तपाईँहरूलाई देखाउँदैछौँ। फाइनल्ली हामी चाहिँ जाने भनेको चाहिँ पिस हिल जाने बाटो। फाइनल्ली यो हाम्रो कुनै नियम चलै तर खाउको म ल। फाइनल्ली यो बाटो है त। यो बाटो हामी उतातिर चाहिँ हाम्रो तपाईँको उतातिर झर्ना जाने बाटो, मनाङतिर जाने बाटो हो भने हामी यताबाट जानुपर्ने हुन्छ। वे टु पिस हिल हेर्नु होला, ए पिस हिल यहाँ बोर्ड पनि देखिसक्नु भएको छ, वे टु पिस हिल भनेर। र फाइनली ठिक छ, हामी चल्यौँ है त। यहाँबाट कच्ची रोड छ, तैपनि हामी जेन टेन नर्मल्ली हामी कच्ची रोडमै हिँडिराखेको मान्छे भएको कारणले हामीलाई यो बाटो असहज हुने पक्कै छैन, हामीलाई सहज नै हुनेछ जहाँसम्म लाग्छ। हेर्दै जाऊँ, बाटाहरू निर्माण भइराखेको छ, निर्माण हुँदैछ। अब यहाँबाट देखिने एकदम मनोरहक दृश्यहरू हामी हेर्दै निहाल्दै हामी अघि बढ्दैछौँ। यहाँबाट देखिने कति राम्रो हिमालहरूको अवलोकन गर्दै गर्दै हामी त्यसलाई निहाल्दै निहाल्दै हामी अघि बढ्दैछौँ। पिस हिल स्पेसल्ली कस्तो छ त भन्ने कुरो हाम्रो मनमा डुक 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 भइसकेको छ। ओके, फाइनल्ली हामी चाहिँ भुस्मे गाउँमा पनि आइसकेका छौँ। फाइनल्ली यो हामी विभिन्न नयाँ ठाउँहरूलाई देखाउने क्रममा चाहिँ हामी भुस्मे गाउँमा आइसकेका छौँ। हेर्नु त भुस्मे गाउँ कति सुन्दर छ होइन, सुन्दर। यहाँ पुरै खेतीपातीमा चाहिँ पोख्त सबैजना मेहनती हुनुहुन्छ, सबैजना हेर्नु त कति राम्रो। मेबी हामी माथिको डाँडामा जानेछौँ। माथिको डाँडामा चाहिँ हाम्रो पिसिलमा जानेछ। हामी हेर्दैछौँ, देखाउँदैछौँ। एकदम कति बसेर आनन्द लिनको निम्ति यस्तो बस्ने ठाउँहरू पनि एकदम राम्रो तरिकाले बनाइदिनु भएको छ होइन। भरिभरि धन्यवाद। ओके, फाइनल्ली हामी चाहिँ फेरि जाँदैछौँ। अब हामी यो डाँडाबाट देखाउँदैछौँ है त, डाँडाबाट देखाउँदैछौँ कस्तो देखिने रहेछ त यो ठाउँहरूलाई भन्ने कुरोहरू देखाउँदैछौँ। बत्तीहरू बाल्ने ठाउँहरू छ होइन। ओ my God, भुस्मेको डाँडाबाट देखिने दृश्यहरू। आमामा कस्तो राम्रो दृश्यहरू हेर्नु त, आमामा कस्तो राम्रो हिमाल देख्दै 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 हामी चल्दैछौँ, चढ्दैछौँ। अरे बाइकहरू सबै पिसिल यहीँ राख्नु रहेछ है। ल फाइनल्ली हामी पिस हिल गेस्ट पार्किङ क्षेत्रमा आइसकेका छौँ। Peace Hill guest parking, welcome to Peace Hill भनेर हाम्रो नोटिस बोर्ड देखिसकेका छौँ। अब हाम्रो
स्कुटी त हो, कहिले आएर यता भयो यता भयो भनेर त
ग्याङहरू, हाम्रो साथीहरू चाहिँ के कुरोहरू गर्दै हुनुहुन्छ होइन त।
अस्ति हामी पुग्यो कुन ठाउँतिर हो भने त्यो अटो बस भन्ने
त्यो त हो कि जस्तो लाग्छ।
ऊ त्यो डाँडा कट्नुपर्छ। त्यो हामी जुन बाटो गयौँ नि, त्यसको त्योभन्दा रोड गहिरोमा हो।
उता
त्यो चाहिँ गहिरोमा, ऊ त्यो गाउँदेखि अब
गहिरोमा नमस्कार हजुर, कता हुनुहुन्छ?
भने त्यो तारीबाट मनाइ हो र।
म तल पार्किङ त्यही हो, यहाँ माथि आउनु हामीहरू अनि यहाँ सम्पर्क गरेर आउनु भनेर यहाँ बोर्ड रहेछ, त्यही भएर फोन गरेको। हामी चारजना आउँदैछौँ। अनि के छ खाना अनि रेडी गरेर राख्नु पाएदेखि ठिक हुन्छ।
के के खाना हुन्छ?
कस्तो कस्तो?
एक्चुअली हामी चाहिँ अब पिस हिलको चाहिँ हामी पार्किङमा बाइकहरू राखेर चाहिँ हामी हिँड्दैछौँ, हामी चल्दैछौँ। हाम्रो साथीहरूसँगै अगाडि बढिसकेको छ। यति राम्रो दृश्य, चिटिक्क परेको गाउँमा हामी प्रवेश गरिसकेका छौँ। अब हेरौँ, कति राम्रो। ओ my God, कति मेहनती रहेछ हेर्नु त। ग्यास चाहिँ कत्रो कत्रो बनाइसकेको है। बाटोहरू नि कति राम्रो भुस्मे पिसिल। ओके, हामी चाहिँ अब चिसो चिसो मौसममा तातो तातो चियाको चुस्कीसँगै हामी अगाडि बढिसकेका छौँ भुस्मे गाउँबाट होइन।
होइन त रमेश सर, कस्तो लागेको छ त?
हजुर सर, एकदम खतरा हो नि, खतरा लाग्ने भएर हिँड्या हो। फेरि हामीमा अलिकति एउटा भित्रैबाट किरा छ कि घुम्न मनपर्ने किरा, हिँडिरहन मनपर्ने किरा, त्यो किरा मार्न हामी हिँडिरहन्छौँ।
हो, हेर्नु त कति चटक्क परेको गाउँहरू रहेछ होइन, बवाल गाउँ रहेछ।
गाउँ एकदम बवाल गाउँ छ, च्याट्ट मौसम
नआउनेहरूलाई पनि आउनको लागि
चिसो थियो, अब ट्याक्कै हिँड्न थालेपछि जिउ तातेछ। हिमालको ठ्याक्कै नजिकै छ नि त फेरि।
नजिकै छ। हामी छौँ। हेलो रमेश भन न, हाई भन न।
हेलो हेलो,
म रमेश उप्रेती। हेलो, म माइला गुरुङ, माइला भ्लग चर्चा।
माइला गुरुङ माइला कुमार माइला
अर्ग्यानिक घर, अर्ग्यानिक गाउँको घर, भुस्मे गाउँ,
अर्ग्यानिक गाई
भुस्मे गाउँ,
भुस्मे गाउँ, भुस्मे नाच है। तर धन्न हाम्रो सरले चाहिँ सब ठाउँ चिनेको भएर हामीलाई आज एकदम सजिलो होला जस्तो छ, सहज होला जस्तो छ। अब हेरौँ हाम्रो भिडियो कस्तो हुनेछ, हेर्दैछौँ। हामी भुस्मे गाउँलाई पनि अवलोकन गर्दैछौँ। भुस्मे गाउँ साँच्चीकै एकदम सुन्दर, सुन्दर होइन, सुन्दर। हेर्नु न बाटोहरू कति सफा छ, क्लिन छ होइन, सुन्दर सुन्दरताले भरिपूर्ण ठाउँ।
सुन्दरताले भरिपूर्ण।
हामी घुम्दै गयौँ है त। अब हाम्रो भिडियो अब पिस हिल पुग्न अझै टाइम लाग्छ, हामी हिँडेर जानुपर्ने हुन्छ,
कहिले आउनुभयो त्यहाँ? कहिले आउनुभयो?
हिँडेर जानुपर्ने हुन्छ। हेर्दै जाउँ, हामी जाँदै जाउँ।
गुरुङ गाउँ तामाङ गाउँकोमा चाहिँ एउटा के हुन्छ राम्रो पक्ष भने एकदम मेहनती मान्छे हुन्छ, बाटोघाटो एकदम मेहनत गरेर ढुङ्गा छापेर है कसरी हुन्छ एकदम राम्रो बनाउनुहुन्छ।
सफा राम्रो।
लास्टै मेहनती मान्छेहरू यहाँ, बाटो बबाल सफा।
बाहुन छेत्रीको गाउँमा त्यति साह्रो
बाहुन छेत्रीहरू यति धेरै मेहनत चाहिँ गर्दैन।
हजुर।
हजुर,
हेर्नु त्यहाँ उफ त्यहाँ कस्तो बल देखेको।
ल ल ल
भोरिबारी है,
साँच्चै हो कि तामाङ भने चाहिँ बाटोघाटो चाहिँ सफा राम्रो बनाउने कि
हुन्छ हुन्छ ल। हजुर, म
बाबालाई राम्रो बनाउने कि है।
दुई
जहाँ गयो हेर्नु न तपाईँ, घले गाउँ जानुहोस्, भुजुङ जानुहोस्, जता गयो नि बाटो कति राम्रो छ, माथि माथि फुलहरू चाहिँ माथि टुप्पा टुप्पा पनि बन्ने है, टुप्पा टुप्पा बस्ने।
हुन्छ हुन्छ ल,
अनि आफ्नो गाउँसम्म चाहिँ बवाल राम्रो र मेहनत गरेर राम्रो बनाउने।
हुन्छ,
एकदम हामीलाई एकदम मनोरञ्जन भइराखेको छ। हामी चाहिँ एकदम Peace Hill, PEAC Peace Hill, way to Peace Hill, यहाँ बोर्ड पनि हामीले देखिसकेको छ। लाली गुराँस, हाम्रो राष्ट्रिय फुल लाली गुराँस, साथसाथै यतापट्टिको लोगो के रहेछ, वे टु पिस हिललाई हामी अगाडि बढ्दैछौँ है त, होइन त सर?
हो
ल सबैजनालाई हेर्दै गर्नु होला है त। ल हेर्न कति मेहनती रहेछ हाम्रो दिदीहरू चाहिँ। आमा दिदी साग कहाँ लाने हो दिदी?
माथि पिसहरू जाने।
ए ल हेर्नु त, यस्तो अर्ग्यानिक खानेकुरोहरू खुवाउने रहेछ पिस हिलमा। हाम्रो दिदीहरूलाई धन्यवाद। अब हेर्नु न कति मेहनत, आमामा कति राम्रो सागहरू, आमामा यस्तो हो नि त।
अगाडि गएर चाउरी चाउरी खिचेर आउनु।
अनि पिस हिल त्यत्तिकै फेमस भएको छैन नि, यति दामी अर्ग्यानिक कुरोहरू, अर्ग्यानिक सागहरू। यो यहाँ अर्ग्यानिक कुनै विषादी युज गरेको छैन है, एकदम दमदार। कौली यस्तो बबाल। यो आमा बन्दको त हेर्नु है त। हामीले किन पिस हिल देखाइराखेका छौँ भन्दाखेरि पिस हिल एउटा कुनै मान्छेको लागि मात्र होइन कि, यो भनेको सबैको लागि हो। पिस हिलले गर्दाखेरि हाम्रो दिदीहरूले रोजगारी पाउनु भएको छ, हामीले घुम्न पाएको छ, सबै ठाउँलाई सबै मान्छेलाई हुने ठाउँ हो कि। त्यही भएर चाहिँ होइन दिदी, कति राम्रै छ नि होइन, पिस हिल राखेर त तपाईँहरूलाई फाइदै भइरहेछ नि होइन?
हजुर, फाइदै छ भाइ।
फाइदै छ। सागसब्जीहरू लगाएर हेर्नु, यहाँको त साह्रै मेहनती रहेछ मान्छेहरू, पुरै डाँडा नै पुरै हरियाली रहेछ, सबै गाउँहरू छोड्ने क्रम जारी छ, तर यहाँको मान्छे एकदम मेहनती रहेछ। एकदम खुसी लाग्यो, कुनै पनि ठाउँ खाली छैन तपाईँको, एकदम खुसी लाग्यो। तपाईँहरूले पिस हिल राखेर यहाँको सागसब्जीहरू बेच्न नि पाइयो होइन।
हजुर भाइ।
ल धेरै धेरै धन्यवाद, तपाईँहरूले गर्दाखेरि हामी जस्तो मान्छे घुम्न आउने मान्छेहरूले चाहिँ स्वस्थ खाना खान पाउने भयो। यो कुराहरू जानकारी गर्दा गर्दै हामी अगाडि बढ्दैछौँ है त। ल हाम्रो युट्युब च्यानल हेर्दै हुनुहुन्छ भने तपाईँहरू पनि हेर्न आउनु होला, घुम्न आउनु होला पिस हिल है त। एकदमै मस्ट घुम्नको लागि महत्त्वपूर्ण ठाउँ छ पिस हिल, हामी देखाउँदैछौँ है त। ल हाम्रो टोली चाहिँ रमाउँदै रमाउँदै हामी सिटी सिटी बाटो घुम्दै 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 जाँदैछौँ है त। ल ल ओके, पिस हिल शान्ति डाँडाको स्वर्गद्वार यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भन्ने गेट हामीले देखिसकेका छौँ। यो गेटलाई पार गर्दै हाम्रा दुईवटा गाइजहरू अगाडि बढिसकेको छ, प्लस भेना र म चाहिँ आउँदैछ।
डाँडामा हो नि, कहाँ यहाँ हो?
यो त स्टेसन रहेछ।
माथि डाँडामा हो।
यो हो, अब यो चाहिँ चौतारा रहेछ है त, चौतारा। ल यहाँबाट पनि एकदम वाउ, आमा
डर लाग्यो यार, ए डर लाग्यो my lord,
डर लाग्यो क्या मलाई। oh my God, क्या डरै डरै नलाग्ने लाग्दो ठाउँ रहेछ यार।
माथि हो नि स्टेसन।
आमा हो, त्यो म त डर लागिसक्यो।
डर लाग्यो यार। यतातिर सिरिङ्ग भएको सुरुमा त
फाइनल्ली सिरिङ सिरिङ लाहा, तैपनि धेरै कुरोहरू। आमा
अनि
भगवान् खतरा गऱ्यो है।
डेन्जर भ्यू पोइन्ट बनाएको छ यसलाई।
हैट, धेरै नडर डर लागिसक्यो मलाई। मान्छे घुम्न आउनु मन लाग्यो र। ओ ओके, ल हामी चाहिँ यो पिस हिल जाने बाटोमा चाहिँ यहाँ चौतारा भन्ने ठाउँ रहेछ होइन। चौतारामा चाहिँ हामी हिँड्दैछौँ। यहाँ चाहिँ लभको चिन्ह रहेछ होइन, तर पनि यहाँबाट चाहिँ आमामामा तपाईँको एकदम बबाल दृश्य देखिने रहेछ है। एकदम डर पनि लाग्दो रहेछ है ठाउँहरू, डर पनि लाग्दो रहेछ। हेर्नु त कस्तो भिडहरू छ। यो माथि चाहिँ यस्तो तरिकाले चाहिँ डिजाइन चाहिँ बबाल बनायो। तल चाहिँ मर्स्याङ्दी सलल्ल बगिराखेको छ। उता चाहिँ हिमाल चाहिँ चमक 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 चम्किराखेको छ। हिमाललाई हामी हेर्दै यतापट्टि पनि अर्को हिमाल छ। हामी यो हिमालहरूलाई देखाउँदैछौँ, प्लस हामी यो ठाउँहरूलाई निहाल्दैछौँ। हामी छौँ सबैजना हामी ग्रुपमा। हेर्नुहोला, तपाईँहरू पनि हेर्न चाहनुहुन्छ भने, भिजिट गर्न चाहनुहुन्छ भने कृपया आउनुहोला। एकदमै करोडौँ खर्च गरेर पनि हाम्रो एकदम नेपाललाई, लमजुङलाई चिनाउनको निम्ति चाहिँ एकदम सहयोग पुग्नेछ है त। एकदम जसले अब यो गर्नको निम्ति ठुलो भूमिका राख्नुभयो सबैजनालाई मरिमरि धन्यवाद। हामी जस्तो लगायत बाह्य तथा आन्तरिक पर्यटकहरूलाई मनमोहक तरिकाले देखाउनको निम्ति चाहिँ यस्तो ठाउँहरू एकदम आवश्यक छ। हामी भिडियो बनाउने नै छौँ, हामी देखाउनेछौँ, हाम्रो ठाउँमा चाहिँ भएको कुराहरूलाई हामी देखाउनेछौँ, हामी सकेको कुराहरू देखाउनेछौँ। तपाईँहरू सेयर गर्नुहोला। हामीलाई मात्र के फाइदा हुन्छ मलाई सेयर गरेर भनेर चाहिँ नसोच्नुहोला। हाम्रो देश विकास गर्नको निम्ति हामीले विदेशबाट रेमिटेन्सको साथसाथै हामीले पनि यहाँ भएको नेपालीहरूले पनि सबै ठाउँहरूलाई सेयर गऱ्यो भने धेरै बाह्य तथा आन्तरिक पर्यटकहरू आएर चाहिँ यो ठाउँ लगायत यो सबै ठाउँलाई चाहिँ विकास हुन सक्छ भन्ने कुरा हो है त। अब हामी जाँदैछौँ माथि माथि है त। हाम्रो साथीहरू आफ्नो तरिकाले गफ गर्दैछन्, हेर्दैछन् है त। हेलो हेलो गाइज, कस्तो ठिक छ नि त?
एकदम राम्रो, कस्तो मजाको भ्यू पोइन्ट रहेछ है।
ओके, हामी एकदम रहेछ। ल हामी जाँदैछौँ है त। अब हाम्रो भेना र हाम्रो अर्को साथी चाहिँ माथि डाँडो उकालो चढिसक्यो होइन।
साथीहरू उकालो चढिसक्यो।
अब हामी चाहिँ हामी पनि लाग्नेवाला छौँ।
ल यस्तो टाइपको फेरि हाल्नु एउटा
ल ओके, फाइनल्ली हामी चाहिँ पिस हिल रिसोर्ट आइपुग्न केही कदम मात्रै बाँकी छ। अब सबैजना हिँडेर पनि कति टाइम भयो होला, मेबी आधा घन्टा 45 मिनट चाहिँ मोटामोटी बाइकहरू राखेर गाडीहरू राखेर आउनुपर्ने रहेछ। सबैजनालाई हिजो आउनु भएकोहरू चाहिँ बसेर पनि फर्किसक्नु भएको छ। अब हामी चाहिँ जाँदैछौँ। अब हाम्रो लागि खाना पनि रेडी भइसकेको छ। अब हामी जान्छौँ, भिडियोहरू बनाउँछौँ, हेर्छौँ।
भिडियो पनि प्राइभेट सबै हाल्छु।
त्यहाँबाट तपाईँहरूलाई कन्ट्याक्टहरू नम्बरहरू पनि दिनेछ है त।
पिकेलभित्र फुलेका फुलहरू टिपेमा खुङ्गाको पानी।
पिस हिल रिसोर्ट भ्रमणको क्रममा पाल्नुहुने विशिष्ट अतिथि तथा अन्य आगन्तुक महानुभावहरूमा हार्दिक स्वागत गर्दछ। धेरै धेरै धन्यवाद है त। रहेछ क्या है, यस्तो हो, यस्तो पिस हिलको विशेष। हामी यस्तो ठाउँमा आउँदैन। ल तिनै सबैजनाले यसो गराउँछ ल। यो भन्दा यो होइन, यो के यो है, पिस हिलको मेन विशेषता यस्तो हो। हामी पनि आउँदैछौँ है त। ल वाउ, ल हामी चाहिँ आइसकेको छ पिस हिल हेर्नको निम्ति। औ धन्यवाद है। ल हामी चाहिँ पिस
अहिले भर्खर आएको हुन्छ बेसरमा नारायण दाइलाई फोन गरेको थिएँ मैले, राम्रो छ र नारायण।
तल हिमाल जस्तो नि खिच्नु पऱ्यो।
म पनि पहिले त्यहीँ बस्थेँ नि।
हिमालको आकार जस्तो नि बनाएको छ। हिमालहरूको दृश्य नजिकै देख्न पनि पाइन्छ। के हामी छौँ है त, हामी छौँ पिस हिलमा, पिस हिलमा छौँ हामी। पिस हिलमा देखाउने क्रममा चाहिँ तपाईँहरूलाई देखाउँदैछु सबै कुरो। अब हामी दाइहरूलाई देखाउँदैछौँ। दाइ बा नमस्ते।
नमस्ते नमस्ते, आराम हुनुहुन्छ?
हजुर आरामै।
बादल लाग्यो क्या, अनि राम्रोसँग 100% आइडेन्टिकल बनाउनु चाहिँ सकेन। त्यसो भएर त्यो माछा पुच्छर चाहिँ भइहाल्यो।
ए त्यो माछा पुच्छ्री हो?
माछा
ए माछा
हाम्रो हिमाल सम्बन्धी चाहिँ केही कुरोहरू भन्नुहुँदै हाम्रो दाइले
लम्बी हिमाल।
माछा पुच्छर यो होइन,
हजुर, फार लेफ्ट, फार लेफ्ट, far left.
यो सबभन्दा छेउको।
यो पल्लो पिस जस्तै छ नि, यस्तो छ, त्यसलाई माछा पुच्छर।
भनेपछि यो चाहिँ हो, त्यो चाहिँ नेचुरल हो।
ए झन् यहाँ देखिने सबै। ए यो छेउको हिमाल चाहिँ कुन हो?
शिवजीको मूर्ति पनि बवाल रहेछ। वाउ,
यो माथि
हामी छौँ है त, हामी पिस हिलमा छौँ। पिस हिल, पिस मनै आनन्द हुने ठाउँ पिस हिल। एकदम डाँडा काँडामा चाहिँ एकदम बबाल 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 रोमान्टिक घुम्नको लागि प्लस हेर्नको निम्ति चाहिँ एउटा एकदम इम्पोर्टेन्ट महत्त्वपूर्ण ठाउँ हो पिस हिल। पिस हिल हेर्नको निम्ति हेर्नु त हामी भिडियोहरू बनाउँदैछौँ, देखाउँदैछौँ तपाईँहरूलाई कस्तो छ भन्ने कुरोहरू। ल है त, पिस हिल हेर्नु होला, पिस हिलको मेन विशेषता। स्वागत हुँदैछ। I love Peace Hill, I love Peace Hill. हामी छौँ पिस हिलमा।
हामी पिस हिलमा चाहिँ आनन्द इन्जोय गर्दैछौँ। हामी ठाउँहरूलाई देखाउनेछौँ, हामी पनि घुम्दैछौँ। बबाल ठाउँहरू छ, तपाईँहरू पनि हेर्न आउन सक्नुहुन्छ। पिस हिल एउटा लमजुङको एउटा सुन्दर सम्पूर्ण भरिपूर्ण दृश्यले भरिपूर्ण ठाउँ हो है। हामी देखाउँदैछौँ अझै पनि पिस हिल सम्बन्धी चाहिँ हामी देखाउँदैछौँ। हेर्नु त, पिस हिल त्यत्तिकै पिस छैन, यो सबै कुरोमा सबै कुराले भरिपूर्ण भएर पिस हिल भएको हो भन्न चाहन्छु म चाहिँ, भन्न रुचाउँछु म। हरेक त्यो चाहिँ मस्जिद, यो चाहिँ बौद्ध स्तूपा, यो चाहिँ पशुपति है, यो चाहिँ पशुपति, यो चाहिँ हाम्रो चर्च सबै धर्मको लागि पनि समान हो भन्ने कुरोहरू दृश्य यही पाहाडबाट देखाउन सकिन्छ। हाम्रो आस्था फरक होला, तर पनि मेन उद्देश्य सबैको म कुरो चाहिँ एउटै हुनसक्छ, सबैको एउटै हो। सबै शान्तिसँग बस्नु, सबै चाहिँ गुन्डागर्दी नगरिकन आफ्नो हिसाबमा चाहिँ लागौँ भन्न नै सबै धर्मको उद्देश्य हो। हामी झैझगडा नगरौँ भन्ने नै हो भन्न चाहन्छु। हामी पिस हिल रिसोर्टको भिडियोहरू बनाउँदैछौँ, हामी देखाउँदैछौँ। तपाईँहरू कस्तो लाग्छ हाम्रो भिडियो हेरेर मन पऱ्यो भने आउन सक्नुहुन्छ। यसमा हेर्नु है त, हामी देखाउँदैछौँ है त, हामी देखाउँदैछौँ। अब हामी हाम्रो पार्टीहरूलाई देखाउँदैछौँ है त, छौँ है त। पिस हिल गाइसहरू एकदम आउँदै हुनुहुन्छ। भेना कस्तो लागिरहेछ?
एकदम रमाइलो,
रमाइलो लागिरहेछ है,
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो है।
पिस
पिस हिल होइन, एकदम नआउने मान्छेहरूलाई के भन्न चाहनुहुन्छ?
हिल पिस हिल। नआउने मान्छेले अब आइदिनु, एकदम राम्रो छ, खाना पिना सबै सुविधा रहेछ, बबाल रहेछ।
बबाल रहेछ होइन? ओके, हामी चाहिँ एकदम एकदम रूपमा चाहिँ पिस हिल घुम्दैछ। एकदम हाम्रो मन चाहिँ आनन्द लागिराखेको छ। अब हाम्रो साथीहरूको मन कस्तो लागिरहेछ म कुरो सोध्दै गर्छु। अब यसरी अब हामी चाहिँ कहाँ छौँ रे?
पिस हिल।
पिस हिल कता जानुभयो भेना?
यो लमजुङ आफैमा एकदमै प्राकृतिक संरचनाले भरिपूर्ण रमणीय ठाउँ हो। त्यही माथिको यो डाँडा गाँडा रमणीय डाँडा मध्येको एउटा डाँडो पिस हिल।
Peace hill.
तपाईँलाई फुर्सद हुन्छ र यसो घुम्न रहर छ भने फ्याट्ट, त्यति टाढा पनि छैन, फ्याट्ट आएर बिहान आएर बेलुका फर्किन सक्ने अथवा बेलुका आएर मजाले बेलुका क्याम्प फायर गर्ने, यता त्यता रमाइलो छुट्टै छ यहाँनिर। फेरि तपाईँको आफ्नो समय अनुसार बिहान आए नि भयो, बेलुका आए नि भयो, च्याट्ट आएर फर्किन सक्ने, एकदम नजिक नजिक घुम्न लायक र लमजुङलाई
बबाल छ, एकदम घुम्न लायकको ठाउँ रहेछ होइन? एकदम लमजुङको चाहिँ एकदम महत्त्वपूर्ण
प्रकृतिले त लमजुङलाई एकदम माया गरेको छ, यो ठाउँलाई अझै माया गरेको छ। एकदम रमाइलो ठाउँ छ, ल आउनुहोस्।
रमाइलो ठाउँ छ। हाम्रो सरलाई कस्तो लाग्यो?
आउनुहोस्, रमाउनुहोस्, एकदम राम्रो ठाउँ। नआए नि आमा आमा आएको छु नि, आमा आमा आमा, हामीले त भइसक्यो, अब तपाईँहरूको पालि
भइसक्यो
तपाईँहरूको बाली हामीलाई चाहिँ अब मिष्टान्न भोजन त गर्न बाँकी नै छ क्या अझै यहाँको त।
आउनुहोस्। बाँकी लोकल भाले
लोकल कुखुराको मासु,
लोकल भालेसँग होइन, लोकल भालेसँग।
भाले हामी आउँदाखेरि तल खुकुरी कहाँ भनेको यही भाले हो।
लोकल भालेको झोल।
अब गएको छैन।
हाम्रो भेना कस्तो लाग्यो?
एकदम रमाइलो, रमाइलो लाग्यो।
रमाइलो लाग्यो है। हाम्रो भेना पनि एकदम घुम्नको निम्ति चाहिँ एकदम हर ठाउँमा पुग्नुहुन्छ घुम्नलाई चाहिँ।
एकदम रमाइलो, पहिलो टाइम एकदमै हो। यहाँबाट
विकास गर्नको निम्ति यो कुराहरू हामीले चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ, होइन त? एकदम गेस्टहरू बस्ने ठाउँहरू यहाँबाट पुरा ठाउँहरू बबाल छ है। यहाँ पनि अझै टिमहरू छ, अझै त्योहरू खेल्ने नै छ है। पिस हिल रिसोर्ट भन्छ। ल सानो टिङ पनि छ यहाँ होइन त। अब धरहरा पनि छ, सानो धरहरा भन्दैन। अब हामी welcome to Peace Hill Resort भनेर छ है, देखाउँदैछ है। ल यहाँ त्यतिकै धरहरा पनि सानो धरहरा पनि रेडी भइसकेको छ। ओके, हामी चाहिँ खाना खानको निम्ति जाँदैछौँ। संरचनाहरू एकदम भव्यताले बनिसकेको रहेछ है। सरहरू कहाँबाट आउनुभयो?
हामी यहाँ बेसरबाट हजुर।
कस्तो लाग्यो त?
एकदम एकदम रमाइलो, एकदम।
तपाईँहरू त हिजै आउनुभयो क्या?
हामी हिजो आयौँ, यहाँ आएपछि सोचेभन्दा बढी रमाइलो रहेछ।
हिजो रमाइलो भयो है एकदम।
एकदम।
सानो हेलो हाई हाई नमस्ते गर्दैन सानो, नमस्ते गर्नु।
नमस्ते हेलो,
यता हेर न।
नमस्ते।
ल ठिकै छ, खाना नि खानुभयो तपाईँहरू? कस्तो छ खाना? ठिक छ नि त। अब हाम्रो पालो, खाने पालो। अब हेर यहाँ ड्रिङ्क सिङ अल्कोहल जे खानुहुन्छ त्यो पनि सबै कुरो गर्छ के अरे होइन, सबै कुरो छ। पिसिर यता देखाउँदैछ हो, जाडो होला नि त फेरि।
यहाँ तपाईँको मैले के यत्तिकै बेस्ट। अनि अहिले यो टाइम भने सबभन्दा सुइटेबल टाइम हिमाल यहाँ त तपाईँहरू बेलुका बस्दा सुइटेबल देखिँदैन।
क्याम्प फायरिङ गरेर
अब बेलामा आएपछि यहीँ गर्दा बस्यो, ट्याक्क बार्बिक्यू गऱ्यो, खायो, रमाइलो गऱ्यो, भोलि पनि मैले देखेको कुरा है, मैले अनुभव गरेको कुरा भने।
ठिक छ ल सर, ल हस्। यहीँ बसेर उहाँ होइन त?
हजुर,
कति वर्ष हुनुभयो तपाईँले चाहिँ यहाँ गर्नुभएको चाहिँ?
मैले कोभिडको बेला सुरु गरेँ हो।
कोभिडको बेलाबाट।
पहिला चाहिँ जङ्गलै थियो।
अनि यस्तो जङ्गलमा चाहिँ यस्तो राम्रो ठाउँ बनाउनु पर्छ भनेर चाहिँ दिमागमा कसरी घुस्यो त नि? यहाँ अरू मान्छेले चाहिँ नघुसेको तपाईँले चाहिँ कसरी घुस्यो त नि यस्तो राम्रो, कति राम्रो?
अब हुन त यस्ता ठाउँ त कति छन् कति छन् है नेपालमा, जहाँ पनि छन्, तर यो चाहिँ मेरो आफ्नै गाउँठाउँ हो।
एकदम हजुर। हजुर।
म तलै तल्लो भुसुङ गाउँमा जन्मेको हो। अनि यो ठाउँ विशेष, र यो ठाउँ चाहिँ पहिला द्वन्द्वकालमा चाहिँ विस्थापित भएको गाउँ हो।
ए
त्यसैले यस्तो राम्रो ठाउँ चाहिँ चक्राइको रूपमा झाडी भएर जङ्गल भएर
यो ठाउँमा गाउँ नै के त? यो ठाउँ गाउँ?
यहाँ भने यता छ नाम शेष जानु
हजुर हजुर।
ए माथि गाउँ
होला। त्यसो
यो ठाउँ चाहिँ जे होस् जङ्गलै बारी।
यो बारी हो, उहाँहरूको बारी हो। 14 घरको चाहिँ गाउँ थियो, कलमे भन्थ्यो पहिला।
पर्ने।
अहिले पनि प्रायः कलमे भनेर चिनिन्छ। तैपनि त्यो बेलामा शान्ति थिएन मान्छेहरूलाई, किनभने विवश भएर बाध्य भएर चाहिँ सर्नु पर्यो। त्यो बेलाको टाइम नै त्यस्तो थियो। त्यसैले यहाँ अशान्ति भएको भएर यो शान्ति होस्, यो ठाउँमा फेरि अशान्ति नहोस् भनेर शान्ति डाँडाको नाम पनि त्यताबाट जोड्न सकिन्छ।
तपाईँले आफै नामाकरण गर्नुभयो?
हजुर।
शान्ति डाँडा।
अनि मैले शान्ति अर्को अनि बुद्धको स्ट्याचु भएपछि होइन, शान्तिको अग्रदूत बुद्ध, गौतम बुद्धको स्ट्याचु प्लस अरू अरू धर्मको पनि मैले यहाँ राखेको छु नि त होइन, सिम्बोलिक।
मैले देखेँ सबैलाई एकदम।
त्यसको कारण, मूल कारण के हो भने सर्वधर्मको चाहिँ अब सिम्बोलिकको राखेको कारण चाहिँ यदि यी विभिन्न धर्ममा आस्था राख्नेहरूले चाहिँ एक आपसमा रेस्पेक्ट गर्ने होइन, एउटालाई अर्कोलाई डाउन नगरिकन मिल्यो भने विश्वमा शान्ति चाहिँ सम्भव छ भन्नु खोजेको हो किनभने शान्तिसँग जोडियो नि त।
एकदम एकदम एकदम।
त्यसैले अनि हामीले हजुर
हामीले पनि अब धेरै अब फेसबुकतिर धेरै ठाउँहरू देखियो, हामी पनि कहिले हर्सिङ डाँडा पुग्यौँ, हर्सिङ डाँडा पारी रहेछ क्या, कहिले कता गयौँ।
हजुर हजुर
हामीलाई चाहिँ यो ठाउँमा चाहिँ अलिकति चासो चाहिँ भएको ठाउँ थाहा नभएको कारणले चाहिँ पछि फेसबुकमा देखियो, फेसबुकको माध्यमबाट देखेर चाहिँ हाम्रो ठाउँहरूलाई हामीले गर्न के सकिन्छ त नि होइन, अलिकति भिडियो मार्फत प्लस हामीलाई पनि एउटा राम्रो ठाउँहरू घुम्ने इच्छा भएर चाहिँ हामी घुम्नलाई आएको चाहिँ।
ए हजुर हजुर
तपाईँहरूको जस्तो लगानी गरेर यति राम्रो ठाउँ बनाइदिनु भयो भने अब आन्तरिक तथा बाह्य पर्यटकलाई त राम्रो नै हुने भयो, प्लस यहाँको अर्ग्यानिक उत्पादनहरूलाई पनि त अब फाइदा हुने भयो नि त, सागसब्जीहरू धानहरू होइन,
मुख्य उद्देश्य नै त्यो हो। हजुर
यहाँको युज भएपछि त यहाँको मान्छेले नि रोजगार पाउनुभयो, अरूले देख्नेहरूले चाहिँ तपाईँलाई मात्रै अब फाइदा देख्ने भयो नि त, तर पनि वास्तवमा त भित्रभित्र त धेरै मान्छेलाई चाहिँ फाइदा भइरहेछ नि होइन।
हजुर हो त्यो
त्यो म चाहिँ त्यो भन्छु कि अब हामीले भिडियो बनाएर के हुन्छ भन्ने होइन कि हामीले बनाएको भिडियोले चाहिँ दुनियाँलाई हेर्न पायो भने त तपाईँलाई लगायत सम्पूर्ण मान्छे आउँछ नि, बेसी सरबाटै आउँदाखेरि त हरेक मान्छेलाई हरेक पसलमा फाइदा हुन्छ नि त होइन।
त्यसैले एकदम हजुर हजुर हो
तपाईँहरू जस्तो मान्छेहरू लगानी गर्नेहरू विदेशमा बसेर आउनु भएको जस्तो सुनेको थिएँ मैले कुरो चाहिँ होइन, त्यो कुराहरू तपाईँहरू विदेशमा कमाएर पनि नेपालमा यति राम्रो भिजनहरू राखेर यति राम्रो ठाउँहरू गरिदिनु भयो भने नेपाल अझै विकास हुनको लागि चाहिँ केही बेर लाग्दैन जस्तो लाग्छ कि दाइ, होइन दाइ?
हजुर हो हजुर एकदम
अब नआउनेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँको खास शान्ति डाँडा पिस हिल नआउने मान्छेहरूलाई चाहिँ के भन्नुहुन्छ हाम्रो भिडियो मार्फत चाहिँ?
ए हजुर ए नआउने भन्नाले अब हरेकको आफ्नो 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 समस्या पनि हुनसक्छ होइन, नसुनेको पनि हुनसक्छ होइन।
नआउनु भएको अहिलेसम्म चाहिँ
अब आउने त दसौँ पटक दसौँ बिसौँ पटक आउनेहरू पनि छन्।
नसुनेको मै
मन परेपछि त अब फर्की फर्की आउनेहरू हुनुहुन्छ क्या यहाँ।
एकदम हजुर हजुर एकदम
त्यसैले आउँदै नब सुन्दै सुन्नु भएको छैन भने अब आउनुहोस् एकपटक होइन। यो ठाउँलाई चाहिँ अब समय आफ्नो टाइम समयको चाहिँ अनुकूल पारेर आउनुहोस्। तपाईँ चाहिँ अब जस रिग्रेट भन्नाले किन गएछु भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ मलाई।
एकदमै हो दाइ, एकदमै। मैले तपाईँको युट्युबमा पनि सर्च गरेँ, युट्युबमा एउटा कन्ट्याक्ट नम्बरहरू अलिकति नपाए हो कि हामीले सर्च गर्न नजाने हो, कन्ट्याक्ट नम्बरहरू पनि भनिदिनु पऱ्यो दाइ, ताकि मान्छेहरू घरमा बसेर चाहिँ कति बजेट लिएर आउँदाखेरि के कसो हुन्छ भन्ने कुरोहरू तपाईँहरूलाई फोन गरेर आउँदा ठिक हुन्छ, कहाँबाट आउने कुरोहरू विविध समस्याहरू हुनसक्छ नि त, त्यही भएको कारणले तपाईँको कन्ट्याक्ट नम्बर पनि हाम्रो भिडियो मार्फत दिनु।
हजुर हजुर हाम्रो हजुर ए हजुर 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 युट्युबमा त हाम्रो अब तपाईँहरू जस्तै भ्लग्स मेकरहरूले चाहिँ अब ओपिनियनहरू राखेको हुन्छ, आफ्नो आफ्नै फोटोहरू राखेको हुन्छ।
ओ
तर तपाईँले हाम्रो पिस हिलको विषयमा डिटेलली जान्न चाहनुहुन्छ भने कि peacehillresort.com वेबसाइटमा जानुभयो भने त्यहाँ हामी चाहिँ रुमको प्राइस अनि खाना यता डिटेलमा छ, त्यसमा फोटोसहित डिटेलमा छ। अनि नभए पिस हिल रिजोर्ट लमजुङ त्यो पेज छ, फेसबुक पेज छ, त्यसमा जानुभयो भने पनि हाम्रो त्यो सुरुमै हाम्रो इन्फर्मेसनहरू सबै छ है।
फेसबुकमा चाहिँ फेसबुक पेज होइन, फेसबुक पेज।
त्यहाँ फोन नम्बर पनि छ, इमेल छ, त्यसरी पत्ता लगाउन सक्नुहुन्छ।
ए हुन्छ दाइ, अब यति राम्रो जानकारी दिनुभयो। अब माइला भ्लग 429 हामी खत्रै ठुलै युट्युबर त होइन, तैपनि हामी सानो सानो पोइन्टबाटै चाहिँ हामीले केही दिन सकिन्छ कि हाम्रो ठाउँहरूलाई यहाँ चाहिँ विदेश नभनिकन चाहिँ छोडेर नेपालमा के गर्नुपर्छ, नेपालमा केही सहयोग गर्नुपर्छ भनेर दुःख गर्ने दाइहरूलाई चाहिँ नि, दाइ दिदीबहिनीहरूलाई चाहिँ केही पोइन्ट हाम्रो तर्फबाट नै भिडियो बनाउन सक्यो भने के अगाडि हुन्छ कि, केही प्लस पोइन्ट हुन्छ कि, केही सहयोग हुन्छ कि भनेर चाहिँ अगाडि बढ्दैछ।
हजुर
अब यताबाट तपाईँहरूले दिने त अब हामीलाई चाहिँ अहिले आइसक्यो, अब फागुन चैतमा चाहिँ हामी कन्फर्म आउँछु नै भन्ने हामीलाई लागिसक्यो कि, किनकि अहिलेको एकदम विशेष भरिपूर्णै रहेछ क्या।
हजुर हजुर
अब अहिले एकदम हिमालहरू चटक्क देखिने, अब भोलि पर्सि पूजा फागुन चैतमा चाहिँ तपाईँको लाली गुराँस लटरम्म देखिने गर्मीमा, त्यही भएर चाहिँ यो ठाउँ चाहिँ तपाईँहरू पनि हेर्दै हुनुहुन्छ भने नछुटाउनु होला है त, सबैजना आउनु होला भन्न चाहन्छु है त। हुन्छ, हस् दाइ, धन्यवाद।
हस्।
हस् धन्यवाद।
मलाई कानुनी र सूचना प्रवाह गर्ने, देशको कानुनी सम्बन्धी वा अमेरिकाको कानुन सम्बन्धी व्यक्त गर्ने सबै नेपालीहरूको राजनीति रिन्यू गर्ने, वर्षको कुनै दिने र कति जानकारीको अनुवाद गरिदिने गरेर लगभग 30 वर्ष वासिङटन डिसी सेवा गर्न मौका पाएँ र त्यसैमा म झुन्डिएर बसेँ। आफ्नो देशभन्दा राम्रो र माया लाग्ने संसारमा कहीँ पनि हुँदैन।
एकदम।
म 42-43 वर्ष भयो त्यहाँ बसेको। त्यहाँ अमेरिकाको विभिन्न राज्यहरूमा घुमेँ, 50वटामा झन्डै झन्डै 42वटा राज्य मैले घुमेको छु। उहाँहरूको पनि भौगोलिक र आर्थिक सबै सम्पन्न छ, सबै ठाउँमा पुगे पनि हाम्रो देश जस्तो राम्रो संसारमा कहीँ पनि छैन। जस्तै हिँडौँ हिमल मर्स्याङ्दी नदी बेसी है, यहाँबाट जुन चिज देखिन्छ यो भनेको स्वर्गतुल्य नै, बुझ्नु भएन? अन्त कुनै पनि संसारका टुप्पोबाट यो देखिँदैन। त्यसै कारण उहाँ जे भाइको र हाम्रो परिचय भनेको 1988मा फोनद्वारा भयो। अनि प्रत्यक्ष रूपमा चाहिँ हामी केही समयपछि भयो र उहाँ अलास्का जस्तो चाहिँ एकदम अमेरिकाको विकट अधिक महादेशमा पर्छ त्यो रसियाले उहाँ त्यहाँ बसेर यस्तो किसिमको संरचना उहाँले बनाउनु भयो। अनि उहाँले यहाँ चाहिँ अब द्वन्द्वकालमा प्रशस्त मान्छेहरू मारिएका रहेछ, थपिएका रहेछ। अनि त्यो ठाउँमा यस्तो चाहिँ शान्ति डाँडा जसलाई पिस हिल भनेर उहाँले राख्नुभयो। अति नै सुन्दर ठाउँ छ, अति नै राम्रो ठाउँ छ। म उकालो चढ्दाखेरि कहिले पुग्ला जस्तो भयो। यहाँ आएपछि म वृद्ध मान्छेलाई पनि एकदम आनन्द महसुस, एकदम आनन्द भयो।
आनन्द।
अनि आज यहाँ नै उहाँले घुमाउनु लानुभयो। ती ठाउँहरू हेर्दाखेरि एकदम मनमोहक देखियो र त्यसमा अति नै उहाँको परिवारप्रति आभार व्यक्त गर्दछु। साह्रै उहाँले आतिथ्य दर्शाउनु भएको छ र त्यो आतिथ्यको लागि हृदयदेखि नै उहाँलाई धन्यवाद दिन चाहन्छु। अनि हजुरको युट्युबको नाम के हो थाहा भएन भाइ?
माइला भ्लग 429।
माइला ब्लग 419 29।
माइला 29। माइला भ्लग 429 छ क्या।
उत्तर प्रगति।
ल
तर
अब सम्पूर्ण उहाँको माइला ब्लग प्रगतिको चाहिँ दर्शकहरू जो जहाँबाट हेर्नु भएको छ उहाँहरूलाई मेरो चाहिँ दस औँला जोडेर प्रणाम गर्न चाहन्छु। ल फ्याफुलजी, गुड मर्निङ। अनि त्यसपछि ल यही हो है त।
ल हस् हस्, धन्यवाद।
पिसिएल खाजा गाउँसरको खाना हुने हो।
ल हाम्रो खाना नि रेडी भइसकेको छ है त। ल किसेको लोकल है त, लोकल खाना है त।
लोकल कुखुराको झोल।
अब झोलबाटै सुरुवात गरौँ है केटा।
भात सक्यो भन्नु पऱ्यो। बुढो कहिले यहाँ कुरा सुन्दा त मैले थाहा पाइसकेको थिएँ, त्यही नै पावरफुल मान्छे। त्यो बेला जमानाको यतिको मान्छे होइन त, अहिलेको त नेपाल हल्लाउने मान्छे हो। लाटामा बस्ने बेला हुन्छ त्यसलाई त।
त्यो देखेको टाढै भयो।
बाटो छ।
है, बुढा भयो भने त्यहाँ मान्छे काठमाडौँ जाने,
फेरि प्रेसरमा त्यो हस्पिटल लाइनमा चाहिँ अङ्कित नभएको भएर छैन, त्यो दुई बजी
यो फोटो त गजबै हुन्छ।
माइला भात 4 मान्छे 4 2 9 @माइला भात 4 मान्छे टोली चाहिँ आएर यसरी खाँदै भनेर देख्न तपाईँको। मैले सबै म
त्यसो बेस
हिजो कोही कोही नाचिरहेको देखाएको
हामी लाइभ पनि लाइभ गर्छौँ। भैरवार छ
मासुको झल्लाइरहेको
यो टन्न होइन अर्डर गरेर हुन्छ, ग्यापको छ, यहाँको छ, यहाँ छ, अलिअलि त आउनु पऱ्यो नि, अनेक तरिकाको मान्छे आउँछ।
गएको थियो।
उकालो चाहिँ हिँड्यो, त्यो ठाउँ चाहिँ जे कुरा पनि पच्छ कि
एकदम एकदम
राम्ररी भन्नु चाहिँ यो ठाउँ चाहिँ अनि गर्ने ठाउँ हो भन्नु, जे खाने पच्ने जे पनि मिठो हुने क्या।
उनीहरू अमेरिकाको दलदले हिलोमा बुढ्यो, लटपट लटपट गरेको छ यहाँ, पुछेर आउन सकेन। अब तिनीहरू त गर्दै जान्छ, त्यहीँ गर्छ।
थोरै
एकदम मिठो भइरहेको छ है, एकदम बबाल भइरहेको
मिठो
एकदम सबै कुरा।
लोकल कुखुराको झोल चाहिँ दामी छ। मान्छे निस्किनु भने हेरेर रमाइलो कसरी भएछ नि त।
आयो बाई।
एक्चुअली स्पेसली फाइनल्ली यो हेलिप्याड पनि रहेछ नि त। ल हेलिप्याड पनि रहेछ होइन, यो हेलिप्याड हेलिकप्टरहरू पनि तपाईँको यहाँ अवतरण गर्न सकिने रहेछ। हेलिप्याड पनि बनाइदिनु भएको छ। बास्केटबल खेल्नलाई पनि ठाउँ रहेछ होइन। यहाँ साथसाथै यतापट्टि चाहिँ चिया बगान पनि रहेछ। चिया बगान पनि एकदम राम्रो तरिकाले गर्नुभएको रहेछ। समाजसेवी तमाङ घेतिङ संस्थापक जमदार श्री कप्तान कमान सिंह तमाङ पी सिलजित। ल है त, हामी फाइनल्ली अब फर्किन लाग्दैछौँ। हाम्रो
Way to Besisahar
way to के अरे, way to
गाउँ सर,
white गुम्बा।
Besisahar गाउँ सर व्हाइट गुम्बा।
वाइट गुम्बा।
यता हामी व्हाइट गुम्बा अब देखाउँदैछौँ हामी अझै पनि। ल ओके, फाइनल्ली हाम्रो च्यानल कस्तो लाग्छ, हाम्रो भिडियो कस्तो लाग्यो पिसिलको होइन, मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अब फाइनल्ली फेरि लास्टमा हामी सबै फाइनल्ली यसरी
महादेवको अगाडि फोटो हान्नु पऱ्यो, महादेवको अगाडि फोटो हान्नु पऱ्यो। कैलाश पर्वतमा महादेव बसेको बवाल बनायो।
है त।
महादेव भएन,
महादेवली
कस्तो बनाएछ
कस्तो दिमाग लगाइदियो कि उताको हिमाल छेक्यो भनेर यहीँ हिमाल बनाइदिए।
बादल त देखिदियो।
ल देख्यौँ त सबैजना। ल ल ओके, हामी चाहिँ हाम्रो ग्रुप चाहिँ घुमिसक्यौँ क्यारे पिसिल होइन। पिसिल एकदम बबाल लाग्यो मलाई चाहिँ। अब मेरो तर्फबाट चाहिँ तपाईँहरू पनि घुम्न सक्नुहुन्छ, आउनु होला हाम्रो।
आउनै पर्ने ठाउँ रहेछ, आउनुहोस्, मजा लिनुहोस्, रमाइलो लिनुहोस्। रमाइलो रमाइलो दृश्यहरू छ। हामी त आयो, अब हजुरहरूको पालो।
ल ओके, ल है त नाना।
खानापिना सबैको सुविधा छ, एकदम रमाइलो ठाउँ रहेछ। यो डाँडाबाट जताततै देखिने। ल आउनुहोस्।
रमाइलो गर्नुहोस् है त। ल माइला के छ पिसिल?
हेलो हेलो, एकदम रमाइलो ठाउँ। म त मन्त्रमुग्ध भइसकेँ, मलाई जानै मन लागेन घर। ल
यहीँ छोडिदिउँ भने फेरि मलाई गाली गर्ला म्याडमले होइन। फाइनल्ली ओके, यस्तो नै हो हाम्रो भिडियोहरू।
जानै मन।
अब कस्तो लाग्छ, मन पऱ्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। हाम्रो मात्रै विकास होइन कि हाम्रो देशको लागि, हाम्रो ठाउँको लागि, हाम्रो जिल्लाको लागि विकास हुनसक्छ। आर्थिक रूपमा, पर्यटनको रूपमा विदेशीहरूले हेर्न सकिन्छ हाम्रो भिडियोहरू सेयर गऱ्यो भने। त्यही भएको कारणले मन पऱ्यो भने आउनु होला है त। ल आजको लागि यति नै। अब हाम्रो तातो तातो भ्लग व्हाइट गुम्बाको आउनेवाला छ है त। ओके ल अहिलेलाई बाई बाई। ल।